निर्वाचन परिणामले जनताको मनोविज्ञान बदलिदिएको संकेत दिएको छ। परम्परागत राजनैतिक दलप्रति बढ्दो असन्तुष्टि र नयाँ पुस्ताको नेतृत्वप्रतिको आकर्षणबीच पुराना नेताहरू भने अझै पार्टीको केन्द्रमा रहन संघर्षरत छन्। नेकपाभित्रको पछिल्लो विवादलाई केवल व्यक्तिको असन्तुष्टि मात्र नभई नेतृत्व हस्तान्तरणको गम्भीर संकटका रूपमा हेरिएको छ। पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले 36 बुँदे असन्तुष्टि पत्र मार्फत पार्टी संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालको नेतृत्व क्षमतामाथि नै प्रश्न उठाएका छन्। उनले वर्तमान नेतृत्वले पार्टीलाई महाधिवेशनसम्म व्यवस्थित रूपमा लैजान नसक्ने दावी गर्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। नेकपाको वर्तमान विवाद पदको सामान्य प्रतिस्पर्धा मात्र नभई राजनीतिक बजर्सोको लडाईँका रूपमा पनि व्याख्या हुन थालेको छ। 3 दशकभन्दा बढी समयदेखि कम्युनिस्ट आन्दोलनको केन्द्रमा रहेका नेताहरू अहिले नेतृत्वबाट बाहिरिँदा आफ्नो राजनीतिक प्रभाव समाप्त हुने चिन्तामा पनि देखिन्छन्।
तर पनि आज हामीले कम्युनिस्ट आन्दोलनलाई बृहत रूपमा अगाडि बढाउनु पर्ने भएको छ, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले पनि, होइन। त्यसो भएको हुनाले चाहिँ नि आज नीति विचार सिद्धान्तको हिसाबले, होइन, आज हामी समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने ध्येयका साथ हामी जानुपर्ने भएको छ। त्यसमाले अब पार्टीको नीति विचार कार्यक्रममा ती कुराहरू उल्लेख छन् कि छैनन्, होइन, ती कुराहरू होलान्, ती कुराहरू उठाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। लिडरसिपको हकमा पनि हस्तान्तरण र पुस्तान्तरण पनि कुराहरू गरिरहेका छौँ, होइन। कम्युनिस्ट आन्दोलनभित्र हामीले जुन ढङ्गले यहाँसम्म आयौँ नि त, होइन, भर्खरै हामीले के छ भने निर्वाचन पनि फेस गरिरहेका छौँ। हामीले सही नीति विचार कार्यक्रमका साथ हामीले भूमिका निर्वाह गर्न सक्यौँ सकेनौँ भन्ने खालको कुरा पनि मतलब हामीले चाहिँ समीक्षा गरिरहेका छौँ। त्यो आधारमा हेर्दाखेरि हाम्रा नीति विचार कार्यक्रमहरू अझै पनि हामीले के भने परिचित ढङ्गले लिएर जान सकिरहेका छैनौँ। अब समाजवादी क्रान्ति गर्ने कार्यक्रमका साथ हामी अगाडि बढेर जानुपर्ने हुन्छ, होइन। र आजसम्म हाम्रो यहाँसम्म आउँदाखेरिको अवस्थाबाट हेर्नुहुन्छ भनेदेखि हामीले सही नीति विचार कार्यक्रम अझै लान सकिरहेका छैनौँ, होइन, जनतामा जाने कुराहरू, होइन। त त्यसो भएको हुनाले चाहिँ नि त्यो दिशामा जाने गरी हाम्रो पार्टीलाई अब गठन पुनर्गठन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने नै कुराहरू छ।
पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनालबीचको शक्ति सन्तुलन बिग्रँदै जाँदा पार्टीभित्र गुटिए ध्रुवीकरण पनि बढ्न थालेको छ। नेतृत्व परिवर्तनको बहस उठ्दा पुरानो पुस्ताले आफू अपरिहार्य भएको सन्देश दिने गरेको आरोप पनि लाग्दै आएको छ। नयाँ पुस्तालाई अवसर दिने भन्दा नेतृत्वको निरन्तरतामा जोड दिइँदा दोस्रो र तेस्रो तहका नेताहरूको विकास अवरुद्ध भएको टिप्पणी पार्टीभित्रै सुनिन थालेको छ। विशेष गरी युवा पुस्ताले पार्टीभित्रै अवसर र निर्णय प्रक्रियामा सहभागिता खोजिरहेका बेला शीर्ष नेताहरूबीचको शक्ति संघर्षले उनीहरूलाई निराश बनाएको छ। यही कारणले पछिल्ला वर्षहरूमा कार्यकर्ता पलायन र वैकल्पिक राजनैतिक शक्तिप्रतिको आकर्षण बढिरहेको छ।
त्यसो हुँदो रहेछ, कोही मान्छेसँग हुँदो रहेछ त, हामीसँग त त्यस्तो हुँदैन है। अब त कोही मान्छेमा राजनीति अस्तित्व नै मेटिने हो कि, अब यसपछि म के गर्ने, मेरो पोजिसन के हुने भन्ने चिन्ता हुने रहेछ। मैले त्यो महसुस पनि गरिरहेको छु।
त्यही भएर नि उहाँहरूले चाहिँ नेतृत्व छोड्न नचाहनु भएको हो त।
त्यो पनि भयो। अब उहाँलाई के छ भने अब म बिना यो संसार घुम्दैन, म बिना यो राजनीति घुम्दैन, म बिना यो पृथ्वी घुम्दैन भन्ने जस्तो मानसिकता हुन्छ नि मान्छे, त्यो मानसिकता भएका मान्छेहरू हुन्छन् के। त्यसो हुनाले त्यो मानसिकता भएका केही मान्छेहरू नेताहरू छन् जसको कारणले आफू बिना यो पार्टी चल्दैन, आफू बिना यो देश चल्दैन भन्ने बुझाइ छ उहाँहरूसँग।
यद्यपि पार्टी नेतृत्व भने आन्तरिक विवाद समाधान गरेर एकताको महाधिवेशन सफल बनाउने दावी गरिरहेको छ, तर प्रश्न भने यथावत छ, के नेकपाले समयको माग अनुसार नेतृत्व पुस्तान्तरण गर्न सक्ला कि फेरि पनि पुरानै अनुहारबीचको शक्ति समीकरणले पार्टीको दिशा तय गर्नेछ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।